निरङ्कुश राजतन्त्रको तुलनामा पो यो संसद प्रगतिशील हो त, नत्र त तपाईँको चाहिँ आम जनताको अब पक्षमा चाहिँ यस्ता संसदले यहाँ नेपालमा मात्रै होइन संसारका यस्ता खालका कुन चाहिँ संसदले काम गर्छ भन्नु त यस्तै हो नि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आफू सत्तामा छँदाखेरि चाहिँ अब सबै राम्रो भएको छ भन्ने, सत्ताभन्दा बाहिर परेपछि सबै नराम्रो देख्ने। त्यसो हुनाले यस्ता पुँजीवादी संसदहरूमा यस्तै खेल भइरहन्छ, यो नयाँ होइन नि नेपालको लागि। अब यस्तै चाहिँ त्यहाँ हल्ला गराएरै चाहिँ सदन चलाउनु थियो भने यो 15-16 दिन किन पर्खे? उहाँहरूले चाहिँ मिलाएर फकाएर मिलाएर चाहिँ सहज रूपले चलाउँला भनेर चाहिँ प्रयत्न गर्नुभयो होला, मिलेन, फुट्यो हाँडो किन जोडिन्थ्यो। त्यसो हुनाले अब बाध्यतावश अब सभामुखले अफरझट यसरी चाहिँ चलाएको होइन, कोसिस उहाँहरूले धेरै गर्नुभयो। अब यो चाहिँ हल्लागुल्ला नगरिकन सहज रूपले संसद चलाउन, तर मानेनन् साथीहरूले, एक ठाउँमा हुनुभयो। अब पछि अब के भयो त्यसपछि उहाँहरू चाहिँ यसरी नियमित संसद बन्द गर्न हुन्न, अब राज्यले चाहिँ अब समिति गठन गर्ने चाहिँ भनेको छ, त्यसले छानबिन गर्ला भनेर चाहिँ अब माओवादी चाहिँ त्यहाँबाट हट्यो भन्नु न आन्दोलनबाट।
यसलाई अध्यक्षज्यू, माओवादीले राजनीतिक बेइमानी गरेको या राजनीतिक विश्वासघात गरेको बुझ्न सकिन्छ ठ्याक्कै?
विश्वासघात त के भयो र, त्यस कारणले चाहिँ अब उहाँहरूले यति कुरा पहिले विचार गर्नुपर्थ्यो। मैले त सुरुका दिनमै के भने हुँ भने उहाँहरूले पनि सुन्नुहोला, अहिले लोकतन्त्र गणतन्त्रमाथि व्यापक आक्रमण छ, अहिले यतातिर चाहिँ नजाने हो कि भनेर मैले चाहिँ सुझाव दिएका थिएँ। साथीहरूले चाहिँ अब गृहमन्त्रीको राजीनामै चाहिन्छ भनेर अब
अध्यक्ष स्वयं प्रचण्डले भन्नुभएको थियो, धेरैचोटि भन्नुभएको थियो। हो
भन्नुभयो उहाँहरूले। अब पछि फेरि उहाँहरू चाहिँ हट्नुभयो। त्यो त उहाँहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिनुभयो, किन चढ्याउनु भयो फेरि किन हट्नुभयो?
होइन, तपाईँ जतिको अनुभवी मान्छेले त महसुस गर्नुभयो होला अग्नि सापकोटाको जुन विषय आएको छ, के अग्नि सापकोटाको विषयसँग साटेको हो त माओवादीले यो?
होइन, बजारमा त्यस्तो हल्ला त आएछ होइन, द्वन्द्व पीडितको तपाईँको चाहिँ 18-18 वर्ष भयो उनले त न्याय पाए होइन, अहिलेसम्म तपाईँको चाहिँ त्यो पीडकहरूलाई केही भए होइन। अहिलेसम्म जति आयोग बने पनि जति गफ गरे पनि पीडित पीडितको पीडितमा छन्, उनीहरूको बेहाल छ होइन। तर पीडकहरू चाहिँ राज्य पक्षको पनि द्वन्द्वरत पक्षको पीडकहरू चोखै छन्, अहिलेसम्म उनीहरूलाई केही भए होइन। त्यो त सबैले जगजाहेर छ
ओलीको अहिलेको प्रवृत्ति हामीले हेर्ने हो भने सबलाई तर्साउने र आफ्नो पक्षमा लिएर आउने, त्यही देखियो होइन?
होइन। यो संसदीय व्यवस्थामा सत्तामा शक्तिमा गएकाले त गर्ने त्यही नै हो, त्यही गर्छन् नि
भनेको माधवजीलाई पनि तर्साइयो, एकीकृत समाजवादीले पनि लगभग सहमति देखाएकै छ,
होइन।
अग्नि सापकोटालाई पनि तर्साइयो, माओवादीले एक खालको सहमति जनायो, त्यही हो।
होइन, त्यो ओलीजीले एक्लै तर्साएर तर्सिने कुरा भएन। अब त्यस्ता संवैधानिक आयोग छन्, ती आयोगले कहिले कहिले काम गरी पनि हाल्छन्, आवश्यक परे बेला, प्राय चाहिँ गर्दैनन्। त्यसो हुनाले अब प्रधानमन्त्रीले मात्रै गरेर चाहिँ गर्ने हो भने त त्यो संवैधानिक आयोगको औचित्य भएन नि।
भनेको जसरी अहिले एक खालको आरोप पनि लागेको छ, एकीकृत समाजवादीले पनि भनिरहेको छ कि अख्तियारले प्रधानमन्त्रीकै इसारामा माधवजीलाई यो खालको दायरामा लिएर आयो भनेर भनिरहेको बेला तपाईँलाई के लाग्छ, वास्तवमा अख्तियारमा त्यो खालको गन्ध तपाईँले महसुस गर्नुभएको छ?
होइन, संवैधानिक आयोग त तपाईँको चाहिँ नि स्वतन्त्र भएर दुधको दुध पानीको पानी इन्साफ गर्ने भए त मुलुकको यस्तो स्थिति हुने नै थिएन।
भनेको केही न केही इन्फ्लुएन्स छ
किन नहोस् नि, त्यो त सबैले जाने कुरा हो, मैले भन्नुपर्छ, मेरो मुहार तपाईँले बनाउन खोजेको।
होइन? तपाईँ जतिको पाएको मान्छेले भनेपछि आम नागरिकले विश्वास गर्छन् हो।
त्यसो हुनाले सबैतिर प्रभाव छ त, न्यायपालिकामा प्रभाव छ, देखिहाल्नुभयो, न्यायपालिकामा प्रभाव छ, अरू ठाउँमा पनि प्रभाव छ। त्यस्तो प्रभावले वास्तवमा अब अन्यायमा पर्ने मान्छेले चाहिँ न्याय पाउँदैन।
अब जसरी चाहिँ एक खालको बटम लाइन थियो गृहमन्त्रीको राजीनामा, खास गरेर गृहमन्त्रीको राजीनामा जसरी उठिरहेको थियो, 13, 14, 15 दिन 18 दिनसम्म संसद अवरुद्ध भयो, गृहमन्त्रीले चाहिँ किन राजीनामा नदिएका होलान्? दिनु पर्थ्यो कि पर्दैन थियो?
यसो उहाँलाई मैले पनि सोधेको थिएँ, किन राजीनामा दिनु भएन तपाईँले, मैले सोधेको थिएँ।
मेरो नाममा उजुरै छैन दाइ, राजीनामा दिनको लागि प्रतिपक्षलाई चाहियो भनेर के अरे दिउँ त मैले भन्नुभयो त उहाँले त।
ए त्यस्तो भन्नुभयो।
होइन, गृहमन्त्रीको नाममा उजुरै परे होइन, उजुर नपरिकन अब चाहिँ आफ्नो मातहतका कुन चाहिँ कर्मचारीले के गल्ती कमजोरी गरेको त्यसलाई आधार बनाएर राजीनामा दिन पर्यो कि परेन भनेर त उल्टो उहाँले मलाई सोध्नुभयो। मैले यस्तो आवाज उठेको राजीनामा तपाईँले किन दिनु भएन भने नि मैले ठट्टा ठट्टा।
तर एकजना उजुरीकर्ता या एकजना निवेदक भनौँ न, युवराज सफल पौडेल भन्ने छन् होइन, उनले चाहिँ दस्तावेज नै निवेदन दिएको विरुद्धमा एक खालको एक्सन लिएको उहाँले चाहिँ सार्वजनिक तस्बिर पनि राख्नु भएको छ। तैपनि फेरि सत्ताले भन्छ उजुरी परेको छैन। रविको विषयमा पाल्पामा पर्दैन परेको उजुरी चाहिँ मान्य हुने, यहाँ चाहिँ युवराज सफल भन्ने एकजना पात्र पटक पटक चाहिँ नि गृहमन्त्री विरुद्ध, प्रधानमन्त्री विरुद्ध, प्रधानमन्त्री कार्यालय र प्रहरी कार्यालयमा जाँदाखेरि पनि त्यो मान्य नहुने
यसो युवराज सफलको उजुरबाट चाहिँ रविजी गिरफ्तार हुनुभएकै होइन।
होइन, पाल्पामा परेको विषय।
उहाँका विरुद्धमा त धेरै ठाउँबाट उजुर परेको छ नि सहकारी पीडितहरूबाट। त्यस कारणले युवराज सफलका उजुरले रवि चाहिँ गिरफ्तार हुनुभएको, कारवाही पर्नुभएको भन्ने कुरा त्यो सत्य, त्यो सत्य त्यो
खै त्यो विषय हामी जोडेनौँ, तर उनले दिएको यहाँनिरको उजुरी त होला नि त, त्यसको त अर्थ केही राख्ला।
होला। खै अर्थ नलाएर त चाहिँ उहाँले राजीनामा दिनु भएन, त्यो पनि बुझ्नु पर्यो हामीले, होइन? त्यही हो।
प्रहरीले दर्तै गरिदिँदैन उजुरी, त्यो पनि छ फेरि समस्या।
होइन होइन, दर्ता गरेन भनेको त दर्ता नगरेको त हामीले थाहा पाउनु पर्यो नि। तपाईँ हामीले कुन चाहिँले गएर चाहिँ गृहमन्त्रीको चाहिँ विरोधमा उजुर दर्ता गर्न गएको थियो, कुन चाहिँ प्रहरीले दर्ता लिएन, त्यो हामीले पनि थाहा पाउनु पर्यो।
अझ मानिज्यू, यो अहिले जसरी रासोपाले यो सदनलाई अवरोध गरिरहेको छ, तर यद्यपि उहाँहरू सक्सेस हुनु भएको छैन। बसेर कसैले चाहिँ ध्यानासनमा हुनुहुन्छ, कसैले चाहिँ एक खालको मेडिटेसन गरिराख्नु भएको छ, कसैले त्यहाँनिर चाहिँ नाराबाजी गरिराख्नु भएको छ। यो प्रवृत्तिले चाहिँ कसरी हेर्नु भएको छ रासोपाको अहिलेको एक्सनलाई?
संसदमा यस्ता खेलहरू भइरहन्छन्, मलाई चाहिँ नयाँ नौलो लाग्दैन। यसभन्दा पहिले पनि संसदमा यस्ता खेल त भइरहन्थ्यो त, विरोध गर्ने, नारा लाउने, सरकार चाहिँ सदन चलाइरहने, आफ्नो काम अगाडि बढाउने। अब यसलाई मैले अस्वाभाविक रूपले लिन्न। तैपनि सत्य कुरा के हो भने देशमा भ्रष्टाचार अत्यन्त मौलाएको छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार टोटल असफलै छ। त्यस कारणले एउटा माया सरकारको कुरा होइन, अहिलेको सरकारको मात्रै कुरा होइन, हिजोदेखि अहिलेसम्म वास्तवमा सरकारले तपाईँको चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहिँ सकेको छैन।